नमस्ते सम्पूर्ण क्रिकेट प्रेमी दर्शक महानुभावहरू, नेपाली क्रिकेटमा अहिले एउटा नयाँ इतिहास लेखिएको छ। जब नेपालको सिनियर टोली विश्वकप लिग-२ को तयारीमा व्यस्त रहेको बेला, ठिक त्यसै बेला मौका पारी नेपाल ए टिमले घरेलु मैदानमा यस्तो तहल्का मचाएको छ जसको चर्चा अहिले विश्व क्रिकेट जगतमा भइरहेको छ। स्कटल्याण्ड र अमेरिका जस्ता बलिया टोलीहरूलाई नेपाल एले धुलो चटाएको छ। आजको भिडियोमा हामी यसै सनसनीपूर्ण खेलहरूको नालीबेली केलाउनेछौँ। सुरुवात गरौँ मे 7 को खेलबाट। स्कटल्याण्ड विरुद्धको पहिलो अभ्यास खेलमा नेपाल एले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेको थियो। निर्धारित 50 ओभरमा नेपालले 277 रनको चुनौतीपूर्ण स्कोर खडा गर्यो। यसको मुख्य नायक थिए युवा स्टार देव खनाल। उनले 63 रनको परिपक्व पारी खेलेका थिए। तर खेल त्यति बेला रोमाञ्चक बन्यो जब स्कटल्याण्ड लक्ष्य पछ्याउन मैदानमा उत्रियो। राशिद खानको घातक बलिङ सामु स्किड ब्याटरहरू टिक्नै सकेनन्। राशिदले 3 विकेट लिएपछि स्कटल्याण्ड मात्र 232 रनमा अल आउट भयो र नेपाल एले 45 रनले शानदार जित निकाल्यो। त्यसैगरी अमेरिका विरुद्धको खेलमा पनि नेपालले 3 विकेटले जित्न पुग्यो। भोलिपल्टै ठिक्क अर्थात् मे 8 मा नेपाल ए को सामना भयो अमेरिकासँग। अमेरिकाले पहिलो ब्याटिङ गर्दै 263 रनको बलियो योगफल तयार पारेको थियो। धेरैलाई लागेको थियो कि यो लक्ष्य भेटाउन गाह्रो हुनेछ, तर नेपालका मयन यादवले अर्को योजना बुनेका थिए। उनले 72 रनको उत्कृष्ट अर्धशतकीय प्रहार गर्दै इनिङलाई अगाडि बढाए। खेल अन्तिम ओभरसम्म पुग्यो, तर नेपालले 7 बल बाँकी छँदै 7 विकेट गुमाएर लक्ष्य प्राप्त गर्यो। यस जितले प्रमाणित गरिदियो कि नेपालसँग अब म्याच विनरहरूको लामो लाइन लाग्नेछ। बेला नेपालको सिनियर टिम आफ्नो जितको लागि तर्सिरहेको बेला नेपालको जुनियर टिम ए टिमले यो अवस्थामा पनि यति बलिया टिमहरूसँग गेम जित्नु पक्कै पनि नेपालको क्रिकेटको उदयमान अवस्था हुने कुरा सङ्केत गर्दछ। त्यसैगरी मे 9 मा फेरि स्कटल्याण्डसँगको दोस्रो भिडन्त भयो। स्कटल्याण्डले 302 रनको विशाल पहाड खडा गरेको थियो, तर जवाबमा उत्रिएका सन्दीप जोराले मैदानको चारौतिर चौका र छक्काको वर्षा गराए। उनले मात्र 83 रन बनाएका थिएनन्, बरु स्कटल्याण्डका बलरहरूको मनोबल नै गिराइदिएका थिए। 34.5 ओभरमा नेपाल 4 विकेटको क्षतिमा 204 रनमा खेलिरहँदा भारी वर्षा भयो। अनन्तर DLS विधि अनुसार नेपाललाई 9 रनको विजय घोषित गराइएको थियो। यी तीनवटा जित कुनै संयोग मात्र होइनन्, यो नेपाली क्रिकेटको बढ्दो बेन्च स्ट्रेन्थको नतिजा हो। देव खनालको स्थिरता, मयन यादवको आक्रमणता, सन्दीप जोराको फिनिसिङ र राशिद खानको धारिलो बलिङ, यी सबैले सङ्केत गरिरहेको छन् कि नेपाली क्रिकेटको भविष्य सुरक्षित हातमा छ। अब मे 12 बाट हुने लिग-२ का खेलहरूमा सिनियर टोलीलाई यी युवाहरूको प्रदर्शनले पक्कै पनि ऊर्जा दिनेछ। तपाईहरूलाई के लाग्छ, नेपाल एका कुन खेलाडीहरूलाई अब सिधै सिनियर टोलीमा मौका दिनुपर्छ, सन्दीप जोरा कि मयन यादव? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परे लाइक र सेयर पनि गर्न नबिर्सनुहोला। नेपाली क्रिकेटलाई सधैँ सपोर्ट गर्नुहोला। जय नेपाली क्रिकेट, जय नेपाल।